सर, कस्तो राम्रो गीत गाएछिन् नानीले, कहाँ निदाउनु भएको तपाईँ यार?
साँच्चै गीत हो?
हेर्नु त, निदाएको मान्छे पनि बिउजेर नाच्न थाल्ने गीत रेकर्ड भइरहेछ, तपाईँ निदाउनुहुन्छ यार। ल उठ्नुहोस्, ल नानीलाई सपोर्ट गर्नु पर्यो नि यहाँ बसेर, त्यो भएर हो।
हिजो 2 बजी सुतेको।
आँखा पनि बिचरा यार।
हजुर, हाम्रो बसन्त थापा दाईको गीत हो।
हजुर,
बसन्त दाईले देखाउनु त यस्तो मिठो नाच, यस्तो नानीहरू त गीत गाइरहेको छ नि, मजाले सुन्दै सुतेको पनि थाहा भएन।
धन्यवाद।
अब आफै विचार गर्नु कति मिठो गीत छ।
म्युजिकले त मान्छेलाई डिस्टर्ब गर्छ नि होइन, निदाएको मान्छेलाई।
म त सपना देखिरहेको थिएँ मजाले।
तर सपना देखिरहनु भएको थियो है। यो चाहिँ गीत कस्तो लाग्यो तपाईँलाई? अलिकति सुनिसक्नुभयो, दामी छ है।
दामी छ, एकदम दामी छ। तर यार यो भिडियो चाहिँ लुकेर नगर्नु पर्थ्यो भन्ने कुरा
मलाई कस्तो लाग्यो थाहा छ? कालजयी गीत बनाउनु भएको रहेछ बसन्त थापाले है।
हो।
यो गीत कहिल्यै पुरानो हुँदैन र नि यो गीतले यो औषधिको काम गर्ने रहेछ क्या। कोही पनि मानिस बिरामी छ, तनावमा छ, एकदम टेन्सनमा छ भने यो गीत सुन्यो भने त्यो मान्छेलाई इनर्जी दिने रहेछ क्या, इनर्जेटिक।
हो, त्यस्तो लाग्यो तपाईँलाई?
मलाई त्यो फिल भयो क्या।
नाच्नुभयो?
म नाच्न चाहिँ बाँकी छ, नाच्न चाहिँ म त्यति जान्दिनँ तपाईँहरू जति होइन। मैले यही भने बसन्त सरलाई,
हो, अब तपाईँलाई पनि खिचाउन त यो भन्ने मान्छेको हो।
भन्ने मान्छे त मै हो नि। दर्शकहरूले चिन्नुहुन्छ, मलाई भन्दा पनि मेरो आवाजलाई चिन्नुहुन्छ क्या उहाँहरूले।
तिजमा तिजका भाका यो ल्याऊ।
तिजमा तिजका भाका।
ओ यो के?
त्यो पछाडि तपाईँले यो पनि भन्न सक्नुहुन्छ, गुनगुनाउँदै हिँडेको देखे झुमिन्छन् बुढापाका भन्न पनि सकियो है।
तिहारमा गाउँछु देउसी र भैलो तिजमा तिजका भाका। तिहारमा गाउँछु देउसी र भैलो तिजमा तिजका भाका। यतिकै गाउँमा हिँडेको देखे।
ल दामी आयो, ठिक छ।
ल राम्रो ल,
नाच्न सिके जुरेलीसँग गाउन न्याउलीसँग, नाच्न सिके जुरेलीसँग गाउन न्याउलीसँग, हुर्किन सिके बिरुवासँग फुल्नलाई प्याउलीसँग। लेकमा फुल्यो, लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर। यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। ए लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर। यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। ए मै हुँ हजुर, ए मै हुँ हजुर। यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
निकै नै मिठो गीत आउँदैछ बजारमा। हाम्रो प्यारी बहिनी कल्पना विष्टले गाएको यो निकै नै मिठो गीत। यो गीत हाम्रो बसन्त थापा दाईले सिर्जना गर्नुभएको गीत हो। उहाँसँग बहिनीलाई जोडेर एउटा नयाँ प्रस्तुति दर्शकहरूमाझ ल्याउन पाउँदा पनि साँच्चीकै एकदमै खुसी लागिरहेको छ। धन्यवाद तपाईँलाई दाई यो अवसरको लागि।
धन्यवाद हजुर, तपाईँलाई विशेष धन्यवाद। तपाईँ बैतडीबाट फुल टिपेर ल्याउनु भयो, हामी त कानमा सिउरिने मात्रै।
मिलेन, अब यो कुरा गरेर साध्य सकिन्न, अब सिर्जनाकार है।
कति राम्रो प्रतिक्रिया, सकिँदैन सृजनाकारहरूसँग होइन।
धन्यवाद हजुरलाई, कल्पना बहिनीलाई, उहाँको बुवालाई, परिवारलाई, सबैलाई, मालाश्री स्टुडियोलाई, यहाँको परिवारलाई पनि, सागरजीलाई विशेष धन्यवाद।
हस्, एकदमै एकदमै राम्रो रेकर्डिस्ट हुनुहुन्छ सागर सर होइन? सागर सरलाई एकदम मनपर्छ मलाई उहाँको काम है। ल
आदरणीय बसन्त थापाको एकदमै मिठो कालजयी गीत रेकर्डिङ सम्पन्न भएको छ। त्यसपछि हामी प्रतिक्रिया लिँदैछौँ। बसन्त थापा अगाडि हुनुहुन्छ, सानी बहिनी हुनुहुन्छ, भोजराज थापा हुनुहुन्छ। तपाईँहरू सबैजनालाई स्वागत छ।
नमस्ते।
धन्यवाद, नमस्ते।
ल, सबभन्दा पहिला बसन्त सरसँग कुराकानी गरौँ। कस्तो मिठो गीत बनाउनु भएको रहेछ र यो गीत बहिनीलाई नै किन चुज गर्नुभयो, बहिनीलाई नै किन दिनुभयो?
यो गीतले खास चाहिँ पात्र एउटा गायन पात्र गायक खोजेको थियो, तर त्यो सुइटेबल पात्र मैले भेटिरहेको थिइनँ।
हजुर।
तर कल्पना बहिनीको त्यो टिकटकमा आवाज सुनेपछि, देखेपछि, उहाँको साङ्गीतिक गतिविधिहरू देखेपछि मलाई यस्तो लाग्यो कि यो गीतले आवाज यही खोजिरहेछ भन्ने लाग्यो। अनि मैले भोजराजीसँग कन्ट्याक्ट गर्ने प्रयास गरिरहेको थिएँ।
ओहो।
हामी दुई भाइ चाहिँ कन्ट्याक्टमा थिएन भनौँ न, त्यो साथीहरू थिएन।
हजुर।
अनि मैले अर्जुन
सापकोटा।
सापकोटा, हजुर, अर्जुन भाइसँग सम्पर्क गरेर अनि उहाँको नम्बर लिएर
हजुर।
मैले आफै कल गरेँ दाइलाई, किनभने यतिको
हजुर गाउनुभयो।
हो।
मान्छेको गीत होइन बहिनीले गाउन सकिन् भने होइन, दाइ त अब आफैमा अब यो क्षेत्रको एउटा अब्बल खम्बा होइन, अनि दाइको गीत बहिनीले पाउनु भनेको पनि साँच्चीकै एउटा बहिनीको लागि सफलता हुन्छ भन्ने सोचेर मैले होइन दाइसँग जोडिएर अहिले दाइसँग यसरी स्क्रिन सेयर गरिरहन पाउनु पनि यो बहिनीको लागि भाग्यको कुरा हो।
भाग्यकै कुरा हो यो।
त्यो हिसाबले पनि मैले नै अर्जुन सरले चाहिँ उहाँले अर्जुन सरसँग पनि कुरा गर्नुभएको, अनि अर्जुन सरले मसँग कुरा गर्नु, अनि तत्कालै गरौँ बरु अलि छिटै गरौँ भनेर मैले नै फोन गरेँ सुरुमा होइन दाइ तपाईँले।
अब विशेष गरी यहाँले नयाँ प्रतिभालाई झटपटी त्यति धेरै चान्स दिइहाल्नुहुन्न होइन?
होइन नि, म त नयाँ प्रतिभा जन्माउनेमा म सबैभन्दा धेरै नयाँ प्रतिभाहरू जन्माउनेमा म पर्छु।
तर यस
नभए यहाँभन्दा पहिलाको रेकर्ड हेर्नुहोस् होइन, नयाँ प्रतिभाहरू विक्रम परियार, तपाईँको चौतारीको बरबाट आउनुभयो, करिश्मा ढकाल होइन, मौसम गुरुङ होइन, राजन गुरुङ, याम छेत्री, कुलेन्द्र विश्वकर्मा, तपाईँ लस्करै हेर्न सक्नुहुन्छ।
हजुर। अह। हजुर।
मायालुको शर्मा, गणेश पौडेल होइन, इभन दुर्गेश थापा होइन, धेरै नयाँ कलाकारहरूलाई, सुनिता
इभन दुर्गेश थापा।
भनेपछि नयाँ कलाकारको त जननी नै हुनुहुँदो रहेछ यहाँ।
बुढा। मैले धेरै प्राय चाहिँ नयाँ प्रतिभाहरूलाई चाहिँ स्पेस दिन मन लाग्छ, किनकि म नि कुनै दिन नयाँ थिएँ होइन।
हो हो।
त्यो भएको हुनाले नयाँ प्रतिभाहरूलाई सकभर ठाउँ दिँदाखेरि अझै हाम्रो क्षेत्रको बृहत्तर विकास अझै विस्तार हुनसक्छ कि भन्ने मेरो एउटा चाहिँ
हजुर हजुर। अब नानीको क्षमताको हामीले व्याख्या गर्नु, वर्णन गर्नु भन्दा पनि यहाँले गर्दा न्यायिक हुन्छ, न्याय हुन्छ।
होइन। यस्तो सरस्वती पुत्र पुत्रीहरू त यो धरतीमा जताततै जहीँ तहीँ हुनुहुन्छ होइन, तर मात्रै पहिचान गर्न गाह्रो हो।
कस्तो? हजुर।
अब भोजराजीले पहिचान गर्नुभयो होइन, विकट ठाउँमा बैतडीमा जन्मिनु भएको सरस्वती पुत्रीलाई यहाँसम्म ल्याइदिनु भयो।
हजुर
यसरी हामीले गीत रेकर्ड गर्ने अवसर पनि पायौँ। यो अवसरको रूपमा पनि हेरेको छु मैले।
हजुर। नानीको साङ्गीतिक जगत कस्तो देख्नुहुन्छ?
उहाँको अहिलेको लागि उहाँको जुन बाल एउटा चाहिँ नि एउटा स्वभाव सहितको एउटा चाहिँ नि टोन छ होइन, त्यो पनि मौलिक मूर्छना सहितको, त्यो चाहिँ असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
हजुर।
त्यो भएर नै हामी सबै लोकगीतलाई प्रेम गर्नेहरू मोहित भइरहेछौँ नि होइन।
हजुर हो।
त्यो भएको हुनाले उहाँले चाहिँ अझै 1-2 वर्ष चाहिँ मजाले यही बाल स्वभावमा, आवाजमा, मूर्छनामा गीतहरूलाई न्याय दिएर गाउनुभयो भने जहाँसम्म उहाँको इतिहासमा पनि पछि पनि उहाँलाई यसले चाहिँ नि एउटा छुट्टै एउटा उसमा लान्छ जस्तो लाग्छ। र पछि त उहाँ उमेर शारीरिक विकास हुँदै जाँदाखेरि भोइस अर्कै हुँदै जान्छ होइन, सिक्ने कुरा त कुरा भइहाल्यो।
हो। हो।
यसबाट लोकगीतबाट हामीले धेरै शिक्षाहरू, संस्कारहरू पनि सिक्नुपर्छ।
अवश्य।
अहिले जे जे भइरहेछ तीहरू एकछिनलाई मात्रै हुन्छ, तर कालजयी हुन, कालान्तरसम्म रहिरहनको लागि अलि अभ्यास गरेर साधना गरेर आउँदा अझै बेस्ट हुन्छ।
हजुर। यो यहाँको सुझाव भयो। जुन गीत भर्खरै रेकर्ड भयो त्यो एउटा कालजयी गीत जस्तो लाग्छ हामीलाई, हामी श्रोता र दर्शकको नजरबाट हेर्दाखेरि।
हजुर,
कि त्यो गीतको एउटा टुक्रा हामी हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
सायद बहिनीकै मुखारबिन्दुबाट।
हुन्छ बहिनी, ल कहाँनिरको बहिनीलाई एकदम मन पऱ्यो त्यहाँनिरको होइन?
हजुर।
ल
हुन्छ
शब्द याद छ?
ल।
ल ल ल ल सुनाइदिनु ल।
ल
लेकमा फुल्यो, एकछिन,
लेकमा फुल्यो लाली गुराँस
ल ल रेडी, एकछिन एकछिन बेटा।
लेकमा फुल्यो लाली गुराँस लेक।
ल
नचरी सिके जुरे जुनेली के अरे नचरी नाच्नलाई सिके जुरेलीसँग गाउनलाई न्याउलीसँग, नाच्नलाई सिके जुरेलीसँग गाउनलाई न्याउलीसँग, हुर्किन सिके बिरुवासँग के अरे हुर्किन सिके बिरुवासँग, फुल्नलाई प्याउलीसँग, लेकमा फुल्यो ए लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैँ हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
ल यही टुक्का बहिनीले फेरि ल हेरेर सक्छ।
ल यही गाउँ न।
नाच्नलाई सिकेँ जुरेली, नाच्नलाई सिकेँ जुरेलीसँग।
कुन ढुक्क नाच्नलाई सिके जुरेलीसँग, गाउनलाई न्याउलीसँग, नाच्नलाई सिके जुरेलीसँग, गाउनलाई न्याउलीसँग, हुर्किन सिके बिरुवासँग, फुल्नलाई प्याउलीसँग, लेकमा फुल्यो लेकमा फुल्यो लाले गुराँस, लेकमा फुल्यो पैँयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर, ए यो गाउँमा त नाम चलेको नाच्न गाउने मै हुँ हजुर।
है।
ठ्याक्कै कस्तो कि बहिनीकै लागि भनेरै लेखेको जस्तो कि बहिनीकै प्रतीक्षामा बसेको जस्तो लाग्यो कि यो तपाईँको रचना होइन,
अब पढाइमा पनि नाम चलेको हुनु पर्यो। अब
हजुर,
साँच्चीकै आँगै झिरिङ्ग गरेर आउँछ है यो गीत सुनिरहँदा, मिठो एकदम मिठो।
हो,
खास यो चाहिँ 2-3 वर्ष अगाडि बनेको गीत हो, तर यो गीतमा चाहिँ सही पात्र चाहिँ अहिले हजुर यही स्टुडियोमै सोध्नु, 2 वर्ष अगाडि बनाएको गीत हो यो, यहीँ थियो।
नभेटिएर अहिलेसम्म रोकिएको थियो। हजुर। ओहो।
है
यो सही पात्र खोजिरहेको थियो यसले, अब बाइचान्स अब होइन अहिले चाहिँ यो समयवश उहाँको भागमा पऱ्यो। जे होस्, कल्पनालाई
कतिको खुसी लाग्छ त बहिनी?
मलाई धेरै खुसी लाग्छ। अब उहाँ बसन्त दाइले मलाई गीत दिनुभयो। अब म उहाँका गीत धेरै सुन्थेँ कि मन गाउँथेँ पनि।
ए
अब
कुन कुन गीत सुनेको थियो?
कुन कुन सालको पात होला
सालको पातको अब त्यो पानीको मूल पारीको वनमा छ भन्ने मैले धेरै गीतहरू सुनेँ।
त? एउटा सुनाउ न त।
ल, अरू कुनै तिमीलाई मनपर्ने बसन्त थापाको चर्चित कुनै एउटा गीत सुनाऊ ल।
ल तिम्रो बसन्त दाईले गाएको कुनै गीत तिमीले गाएको भएर त्यो टिकटकबाट बसन्त दाईले सुरुमा सुन्नुभएको रहेछ कि तिम्रो, ल त्यो गीत सुनाउ।
हुन्छ। कति ठाउँमा घुम्नलाई गाहोला, घुम्नलाई गाहोला, गलको नाम त सुनेकै छौ होला, तल दरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ हेर्न काना छ, घुम्नलाई गलकोटतिरै जाउँ, घुम्नलाई गलकोटतिरै जाउँ।
प्यारो छ म जन्मेको ठाउँ कानासी, घुम्नलाई गलकोटतिर जाउँ, गलकोटतिर जाउँ, पढानै भन्दा।
भोजराज सरले दरम खोलाको असला माछा खानुभएको छ कि छैन?
ए तैँले खुवाएनस् त मलाई गरम लगाउँछ, अनि मैले बिर्सिन्छु। अनि
कस्तो आँगै सिरिङ्ग भयो बहिनीले गाउँदा, कस्तो
यो गीतलाई नानीले कतिको न्याय गरिन्छ
साह्रै हृदयबाटै गाउनुभयो, धेरै मिठो गाउनुभयो।
है?
म यो गीतबाटै आकर्षित भएको उहाँको भोइसमा।
ए
यस्तो जो कसैलाई गाउन गाह्रो गाह्रो गीत हो यो, तर उहाँले यसरी चाहिँ गाउनुभयो कि यो साँच्चीकै यो प्रतिभावानै हो।
हो।
यहाँ चाहिँ उहाँको मुखारबिन्दुमा, उहाँको चाहिँ आवाजमा सरस्वतीको बास छ।
हजुर। अब अहिले एकदमै चर्चित भइराखेको अवस्थामा नानी भाइरल भएर भाइरलमै सीमित हुने, केही समयपछि
फेरि यस्तो हो कि सर,
होइन, उहाँको
हराउने अथवा जीवन्त रहिरहने के पाउनुहुन्छ त्यो क्षमता?
मलाई के लाग्छ भने उहाँको यो बाइचान्स अहिलेको समयले उहाँलाई भाइरलको रूपमा भित्राए पनि उहाँ चाहिँ सिक्ने बेला हो, यो पढ्ने बेला होइन, केही कुरा हजुर केही कुरा सिक्ने बेला हो, सिक्दै हुनुहुन्छ।
हजुर। हो, काँचो माटो।
सिक्दाखेरि त यति राम्रो तरिकाले चाहिँ प्रेजेन्ट गरिराख्नु भएको छ भने सिक्दै गर्दा भने सिकिसकेपछि उहाँले अझै धेरै राम्रो हजुर गर्न सक्नुहुन्छ, उहाँको उज्जवल भविष्य छ।
कस्तो आउला?
त्यो भएको हुनाले सिक्नुपर्छ, सङ्गीत पढ्नुपर्छ होइन, अरू पढ्ने कुराहरू पनि पढ्नु पर्यो, अनि बिस्तारै सङ्गीतमा चाहिँ संस्कार सिक्नु पर्यो होइन।
हो,
यो भित्रका धेरै कुराहरू छन्, त्यो सिक्यो भने जहाँसम्म श्रोता दर्शकहरूले पछिसम्म पनि साथ दिनुहुन्छ।
अवश्य।
बहिनीलाई चाहिँ उज्जवल भविष्यको चाहिँ एकदमै कामना छ मेरो।
धन्यवाद।
के भन्दै हुनुहुन्थ्यो भोजराजी?
खासमा होइन हामीले यो म्युजिक इन्डस्ट्री भित्र होइन भित्राएका होइन कलाकार, मैले खोजेका कलाकारहरू छन् नि, ती कलाकारहरू मलाई पनि आफैलाई कस्तो भइरहन्छ नि, डाउट भइरहन्छ कि चल्छ कि चल्दैन होइन, टिक्ला कि नटिक्ला होइन, मन पराउलान् कि नपराउलान् दर्शकहरूले भन्ने हुन्छ कि। जब साँच्चै ती प्रतिभाहरूसँग जब हाम्रो बसन्त दाई जस्तो होइन क्षमतावान व्यक्ति जोडिनुहुन्छ नि, त्यसपछि फेरि के लाग्छ भने साँच्चीकै राम्रै मान्छे खोजेको रहेछु भन्ने लाग्छ क्या। त्यही भएर मैले एकदम मानेको होइन उहाँलाई, अनि उहाँसँग आज बहिनीलाई सँगै जोडेर होइन एउटै फ्रेममा राखेर यो गीत होइन, सायद तपाईँको पनि छैन भोकल के छ
यो गीतमा?
यसलाई एकल बनाउने कि डुएट बनाउने भन्ने कुरामा अझै चाहिँ नि उ छ होइन, सायद यो एकल नै जान्छ होला। र यसमा चाहिँ नि फिचरिङ पनि नानीकै हुन्छ कि तपाईँकै हुन्छ
ए
अच्छा।
कि जस्तो लागिरहेछ अनुमानित होइन। हेरौँ के हुन्छ त्यो पछि कुरा भयो।
एकदमै होइन, जे भए पनि होइन, तपाईँले यो मौका दिनुभयो, तपाईँको सिर्जना बहिनीले गाइन् होइन, अब सकेसम्म त तपाईँसँगै अझ भइदियो अझ राम्रो होइन,
पहिलो कुरा हजुर
हो
नत्र भने बहिनीलाई जुन एउटा महत्त्वका साथ तपाईँले होइन
गीतको भावले चाहिँ नि सिङ्गलमै प्रस्तुत भए पनि खासै त्यस्तो फरक चाहिँ पर्दैन,
राम्रै छ।
हजुर,
किनभने गाउँको प्रतिभा, मैले यो गाउँमा चाहिँ नाच्न गाउन जानेको मै हो भनेको एउटा चाहिँ नि विश्वास छ आफूमा चाहिँ, कन्फिडेन्स छ नि, जहाँसम्म सिङ्गल हुनु पनि सक्छ यो कल्पनाको।
हो, कन्फिडेन्ट। सर, अब यसको म्युजिक भिडियोको कन्सेप्ट कस्तो बनाउनु भएको छ?
म्युजिक भिडियो सायद फिचरिङमा नानु नै हुन्छन् कि भन्ने चाहिँ लागिरहेछ। अब नानुको समय मिलेन, यदि त्यस्तो भयो भने चाहिँ अरू अन्य कुराहरू सोचौँला।
हजुर।
मलाई चाहिँ जहाँसम्म लाग्छ जे कथा अहिलेसम्म भइरहेको छ, भोजराजजीले बैतडीबाट ल्याउँदाखेरि जे जे स्टोरीहरू भइरहेछ नि त्यही स्टोरी बोलेको छ गीतले होइन।
ए ओके।
उहाँको बुवा यहीँ आउनु भएको छ, बुवाका दुःख आमाको पसिनाका विषयमा पनि छ यहाँ।
भनेपछि भिडियो एकदमै रियालिटीमा आधारित हुनेछ, इन्ट्रेस्टिङ हुनेछ।
हजुर सायद
कहिलेसम्म यो सार्वजनिक हुन्छ सर?
एकदम निकट।
चाँडै नै।
हजुर हजुर छिटै प्रयास गर्छौँ, हजुरले छिट्टै सुन्न पाउनुहुनेछ।
भोलि पर्सिसम्ममा अझ भनौँ होइन।
हुन्छ ल, यो एकदमै कालजयी गीत बनेको छ। यो गीतको सफलताको हामी धेरै धेरै शुभकामना गर्छौँ।
Thank you हजुर, thank you हजुर,
बहिनीलाई अवसर दिनुभयो, आभारी छौँ।
हस्।
thank you हजुर, thank you.
हस्, thank you. हस्।